लु खेल चाहिँ सुरु भइसकेको अवस्था छ है। अहिले सबिन मगरजी हुनुहुन्छ, यसै गरी सबिता पाटेकर हुनुहुन्छ, नवीन राणा कुमार शाह हुनुहुन्छ, यसै गरी सुभाष पराजुली हुनुहुन्छ। यहाँहरू चारजना खेलाडी यस खेलमा आबद्ध भएर खेलिराख्नु भएको छ। प्रतिद्वन्द्वीका साथ जबरजस्त सर्ट मार्दै खेल्दै हुनुहुन्छ। यस गेममा चाहिँ यस खेलमा जित्ने सम्भावना कसको छ र कसको हो भन्ने कुरो पहिले नै निश्चित गर्न सकिँदैन। त्यसैले चाहिँ प्रतीक्षा गर्नुपर्छ। राम्रोसँग हेर्नुहोला। कसले खान्छ, को अगाडि बढ्न सक्छ, कसले कसलाई मारेर अगाडि बढ्ने भन्ने कुरा खेल्दा खेल्दै यहीँ नियमले निश्चित गर्छ। हेर न खेलाडीहरू पनि कति राम्रा राम्रा चिटिक्क च्वाक परेका छन् है। हाम्रो सबिन साडु मगर, साडु मगर, सबिन मगर साडु, मेरो पो साडु पर्यो त न। सबिन मगरज्यूले मुख पनि कोरेर आउनु भएको छ बिचरा, कसैले आँखा लगाइदिएनन् भनेर। अनि यता हुनुहुन्छ सबिता पोखरेल, अब पुरा नाम चाहिँ नथाहा पाएको अवस्था। उहाँ चाहिँ चिटिक्क च्वाक परेर एकदम राम्रो भएर आउनु भएको छ, साह्रै रिसाउनु भएको छ है अहिले चाहिँ। यसै गरी हाम्रो सुभाषजी हुनुहुन्छ, सुभाषजी पनि पुरै तयारीका साथ खेलमा उपस्थित हुनुभएको छ। र यसै गरी नवीन राणाजी हुनुहुन्छ है। उहाँ त बिल्कुल प्रधानमन्त्री मन्त्री पदमा बसे जस्तै गरी कुर्सीमा बस्नु भएको छ है। फोटोमा त उहाँ पनि पुरै आँखा तरी तरी खेल्न लाग्नु भएको छ। उहाँ लगभग लगभग सबिताज्यूको क्रस गरिसक्नु भएको छैन, तर क्रस गर्ने अवस्था उहाँसम्म चाहिँ उपस्थित हुनुभएको छ, पुग्नु भएको छ। यसै गरी हाम्रो सबिनज्यू चाहिँ बढ्दै हुनुहुन्छ अगाडि। उहाँ चाहिँ नम्बर 1 टप 1 खेलाडी हुनुहुन्छ, तर अन्तर्राष्ट्रियसँग चाहिँ सक्नु हुँदैन। यसै गरी सबिताज्यूको 4 आयो है, उहाँ चाहिँ अगाडि बढिसक्नुभयो। उहाँलाई अब पछाडिको प्रतिद्वन्द्वीले मार्न सक्दैन भन्ने निश्चित छ, तर पनि भाग्यको लेखा हो। झेली नखेलौँ भन्नुभएको छ। झेली चाहिँ अहिले कतातिर हुन्छ झेली है, हेर्दै जानु पर्यो। झेली कसैको गोटी नमारेमा झेली भनिन्छ, तर त्यसलाई खानुपर्ने अवस्था हुन्छ, अगर नखाइएमा त्यसको मान्यता हुँदैन। ल 4 त पर्यो, अगाडि बढ्यो उहाँको गोटी चाहिँ। मार्नु चाहिँ मार्नु भएको छ है, बस्नु भएको छ, बस्नु त अब चाहिँ रातो अनि गोल्डन कलर चाहिँ अगाडि बढिराख्नु भएको छ। ल उहाँ पनि तारोमा ठ्याक्क गएर पुग्नुहुनेछ। अलि आँखा चाहिँ ठुला सबिताको देखेँ मैले, धेरै ठुला छन् कि के हो, अलि कस्तो मजाले हेर्नु भएको छ। हाम्रो सुभाषज्यूले आँखा चिम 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 पारेर हेर्नु भएको छ, कतातिर हेर्नु भएको छ त्यो पनि थाहा भएन, बर्बाद पार्नु भएको छ। एकदम निकै आँखा झिम्काएर हेर्नु भएको छ बिचरा, कसलाई हेर्नु भएको छ, साह्रै मन पराएर हेर्नु भएको हो कि या कतै आँखामा प्रकाश।
लागेर हेर्नु भएको हो कि। हाम्रो नवीनज्यू चाहिँ बिन्दास हुनुहुन्छ है, बिन्दास तरिकाले हेर्नुभएको छ, घोसे घोसे तरिकाले। अब मगरको छोरा हो, हेराइ चाहिँ खतरै हुन्छ, मौरे आँखा हुन्छन्, बाक्लो बाक्लो छाला भएको आँखा, आँखा चिमले जस्तो हुन्छ, धेरै टाढा देखेको हुन्छ कि, टार्गेट चाहिँ टाढा टाढा गरेका हुन्छन्। त्यसैले लौ मारिहाल्नु हेर्दा हेर्दै कता हेर्नुभएको छ भने त उता पो हेर्नुभएको रहेछ, म त यता सबितातिर आँखा लड्काउनु भएको छ भनेको त उता पो हेर्नुभएको। ल यता फेरि लाठी हाँसेर बर्बाद। ल ऊ कहाँ ताला खोलेर जेबमा हाल्छु भने जस्तो। ल यता फेरि खाइदिएर बर्बाद। सट्टमा सट्ट बदलामा बदला खेल चाहिँ मजा रोमाञ्चक भएको छ। यसै गरी सबिनजी पनि धेरै टाढा पुगिसक्नु भएको रहेछ लगभग लगभग। अब चाहिँ सबिनजी चाहिँ यताबाट घेरा मार्दै हुनुहुन्छ भनेदेखि सबिनजीको जग्गामा चाहिँ उहाँ नवीनजी आइपुग्नुभयो। सबिताजी पनि हिँड्दै हुनुहुन्छ बिस्तारै बिस्तारै, नजिक नजिक सर्दै हुनुहुन्छ, सर्कँदै हुनुहुन्छ, लर्किँदै हुनुहुन्छ, मजासँग लर्किन लाग्नु भएको छ। अब ल धेरै ल छ त परिहाल्यो, अब चाहिँ फुटुटुट जानुहुन्छ है। ल अब नवीनजीको एक आयो भने ग्याम क्वाप्प खाइदिइहाल्नुहुन्छ, सलाक सुलुक पारेर बिना नमक चटनी नुन नलगाएर खाइदिनुहुन्छ है। एक आयो भने ल सबिता त गयो, 5 आइज, 4 त आयो, खायो। अब सुभाष सरले आँखा झिम्काई झिम्काई सबितालाई हेर्नुभएको थियो, सबिताले हेरे हेरे क्वाप्पै पारिदिइहाल्यो। अब के गर्ने, माया दया नै रहेन नि। ल त सबिता पनि जानुभयो है, उहाँ पनि फुरफुर फुरफुर गर्दै हुनुहुन्थ्यो, लुडुक्कै पछि आउनुभयो बिचरा कठै। अब म सहयोग गर्थेँ टाढा छु नत्र भने। ल फेरि पनि नवीनजी आइसक्नु भएको छ है अघि अघि। नवीनजी त कता कता पसिरहनु भएको रहेछ। ल अब फेरि सबिताजी त बस कताको कता पो खेलेको, यता खेल्ने उता खेलेर बर्बाद। ल अब चाहिँ नवीनजी क्रस, कहाँको क्रस हो नि उतातिर, नवीनजीको टार्गेट दुईटा। लौ 5 कहाँ छ, खायो खाइदिइहाल्यो नि ऊ। ल त सबिता पनि कम फटाफट खाँदै हिँड्दै खाँदै हिँड्दै के हो यस्तो ताल पनि, हे प्रभु म त गएँ। साइलीको भट्टीमा।